मान्छेहरूले फाइदा उठाउन खोजिहाल्छ क्या, इमान्दारिताको फाइदा कसरी उठाउँछन् भन्ने तपाईँहरूलाई थाहा छ होला। तर सबैलाई म यस्तो छु भनेर थाहा हुनुपर्ने जरुरी त छैन। कसम मेरो सानो कुराले पनि कस्तो चित्त दुख्छ क्या। अनि यो चाहिँ रह्यो मेरो आजको यहाँ सजाउने कुरा। मलाई आँसु आउनको लागि चाहिँ मेरो मन नै कटक्कै दुख्नै पर्छ। तपाईँहरूले सोच्नुहुन्छ बोयफ्रेन्ड यस्तो त्यस्तो होइन कि फ्रेन्ड, क्लोज फ्रेन्ड, तर अहिलेसम्म मेरो त्यस्तो क्लोज फ्रेन्ड कोही छ या छैन I don't know. तर त्यही भएर मलाई कसैको त्यस्तो मन दुखाउने गरी केही भन्न चाहिँ मन लाग्दैन। हेलो साथीहरू, आज चाहिँ म एउटा के गर्छु भन्दाखेरि यो साइडमा चाहिँ अलिकति त्यो गर्न मन लाग्यो कि केही राम्रो बनाऊँ जस्तो मन लागिरहेछ। अस्तिदेखि लागेको तर टाइम नै भेटेको थिएन। आज नै टाइम त छैन, काममा जानुपर्ने छ, तर थोरै थोरै टाइममा नै गरिदिउँ न भनेर एकैचोटि गर्न त टाइम नै हुँदैन नि त। त्यही भएर अब मात्र मसँग बाँकी भनेको 1 घन्टा छ। 1 घन्टामा अब गर्दै गर्छु, हुन्छ कि हुँदैन थाहा छैन, पुरा हुन्छ कि हुँदैन। तर अब चाहिँ हेर्नु ल तपाईँहरू पनि सँगसँगै। क्यामेरा सेट गरिसकेँ होइन, तर कस्तो देखाएको छ। अनि यो चाहिँ रह्यो मेरो आजको यहाँ सजाउने कुरा। अब यो तपाईँहरूले पनि ल्याउनु भयो होला खाता चाहिँ होइन, खाता कि खादा के भन्छ I don't know, के प्रोनाउन्सिएसन अर्को अर्को हुन्छ क्या। त्यही भएर यसैलाई चाहिँ म के भन्छ सदुपयोग गरेर चाहिँ आज केही राम्रो गर्ने भन्ने सोचेर जस्ट 1 घन्टा छ मसँग टाइम, तर बन्छ बन्दैन थाहा छैन, तर अलिक गाह्रै हुन्छ होला जस्तो भइरहेछ क्या, हुन्छ कि हुँदैन, एक्सपेक्ट गरे जस्तो हुन्छ कि हुँदैन थाहा छैन। अनि त्यही हो, तपाईँहरूले पनि ल्याउनु भयो होला खाता सायद, यदि ल्याउनु भएको छ भने चाहिँ गर्नु होला, सदुपयोग गर्नु होला, यतिकै राखिराख्नु भन्दा भनेर मलाई चाहिँ दिमागमा आयो कि केही आइडिया, त्यही भएर। तर चाहिँ के भन्छ मोबाइल त्यो भुइँमा राख्नु नमिलेर कभर ल्याएको छैन क्या, मैले कभर लिएको छैन नि त, त्यही भएर कभर नभएसम्म त मोबाइल सेल्फी स्टिकमा राखेर गरिरहेको छु। अनि म माथि गएर देखाउने छु यहाँ माथि है। I am going to now हेर त हेर्नु पऱ्यो नि त होइन साथीहरू, म चाहिँ बनाउँछु अनि हेर्नु होला। हो मैले यस्तै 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 खोजेको, अनि यहाँ यस्तो साथमा राख्ने। वाउ कति राम्रो देखेको। त्यो म ठ्याक्क कस्तो त्यो उल्टो सुल्टो केही नबिग्रिने गरेर बनाउँछु होइन। टाइम चाहिँ छैन क्या मसँग, काममा पनि जानुपर्ने छ नि त होइन, त्यही भएर हो। सो छोटो टाइममै गरिदिउँ न भनेर, अब लामो टाइम त अब मिल्दैन जापानमा, कहिले के हुन्छ कहिले के हुन्छ होइन। यसरी खाताको सदुपयोग गर्न चाहिँ मैले कहाँबाट सिकेको थिएँ तर भन्दिनँ। नेपालमा नि यस्तो खाता कति धेरै हुन्छ नि साथीहरू, तपाईँहरू घरतिर हुन्छ हुँदैन होइन, हाम्रो घरतिर चाहिँ कति धेरै हुन्छ क्या, कति धेरै हुन्छ। मैले बोलेको सुनेकै छैन होला। यस्तै खोजेको। तर त्यो समस्याको समाधान छैन भनेर पछि हट्ने, गलत कदम उचाल्ने हाम्रो साथीहरू हुनुहुन्छ धेरै। र म के बोल्दिनँ, फेरि बोल्यो भने यहाँ फेरि त्यो भइहाल्छ क्या, त्यही भएर म बोल्ने काम गर्दिनँ। प्लिज। अलिकति भएन, अलिकति कि यो यस्तो लामो भयो के। वाउ, यस्तै सदुपयोग गर्न मन थियो क्या मलाई कि। म स्पिडमा राखेर त्यो गर्छु यसरी खाता बनाएको चाहिँ, किनकि झ्याउ लाग्छ तपाईँहरूलाई पनि हेर्नलाई। नजिस्काउ है मारिदिउँला। मेरो त आवाज सुनेको छैन होला कि, किनकि टाढा छ मोबाइल, टाढा त छैन नजिकै छ, त्यो 0.5ले गर्दा अब कस्तो सुनेको के भन्छ आवाज अब आयो थाहा हुँदैन नि त, कस्तो आउँछ होइन, सुन्छ सुन्दैन। यदि सुनेन भने पनि म भोइस रेकर्ड गरेर हालिदिइहाल्छु नि होइन साथीहरू। मैले यो खाता यसरी निकालेर यसरी त्यो गर्दा चाहिँ पुरै त्यो एयरपोर्टमा रुएको होइन, त्यो याद आइरहेको छ क्या। के गर्नु, यस्तो बाध्यता छ नि हामी नेपालीहरू। तर मान्छेहरू भन्छन् बाध्यता होइन, रहरले गएको। रहरले किन आफ्नो परिवार, आफ्नो सन्तान, के भन्छ आफ्नो जन्मभूमि छोडेर आउने थियो र भनेको कस्तो कस्तो होइन। मलाई कस्तो सबैले माया गरिदिनु भएको छ, तर त्यो कमेन्ट देखेर कस्तो मलाई चित्त नै पुगेको छैन।
धनीहरूको नाटक भनेर चाहिँ कहिले पनि के अरे रहरले गएको हो, बाध्यताले त खानीमा पो जान्छ नि त भनेर त्यस्तो त्यस्तो कमेन्ट गर्नुभएको छ। यस्तो के अरूको मन दुखाउने काम नगर्नु न यार। अनि सबैजनालाई त थाहा नहोला, तर थाहा छ मलाई नजिकबाट चिन्ने क्लोज हुने मान्छेहरूलाई चाहिँ थाहा छ सायद म कस्तो छु भनेर। तर सबैलाई म यस्तो छु भनेर थाहा हुनुपर्ने जरुरी त छैन। तपाईँ सबैजनालाई thank you भन्न चाहन्छु। तर कस्तो आँसु आइसक्यो मेरो, छ्या रोकिरहेको छु। अब नबोली भए पनि रोक्नै पर्छ मैले आँसु त। तर कसम मेरो सानो कुराले पनि कस्तो चित्त दुख्छ के भन्नुपर्छ त्यो चाहिँ मेरो चाहिँ। तर सानो कुराले पनि चित्त दुख्छ। अनि हतपत आँसु आउँदैन, अनि आँसु आएपछि एकदम कस्तो हुन्छ क्या, मन नै कस्तो हुन्छ। अनि त्यो सबैले हुँदैन र त्यस्तो, मलाई मात्र किन हुन्छ भनेर म सोचिरहेको छु कि। मलाई मात्र होइन, प्रायः तर छोरी मान्छेहरूलाई हुन्छ होला मेबी, I think है। मलाई म छोरी मान्छे भएर म चाहिँ त्यस्तै सोच्छु क्या। त्यही भएर मलाई कसैको त्यस्तो मन दुखाउने गरी केही भन्न चाहिँ मन लाग्दैन। यो त भएन क्या। अनि कुरा गर्दा गर्दा यो त अनि बिग्रियो त साथीहरू। त्यो कस्तो खालको मान्छे हो, कस्तो छ भनेर चाहिँ त्यो कसले बुझ्छ भन्दाखेरि सबभन्दा बढी मेरो आमाले बुझ्नुहुन्छ मलाई, म त्यही भन्छु कसम। अनि त्यो चाहिँ मलाई कसले बुझ्छ भन्दाखेरि जो मसँग नजिक क्लोज फ्रेन्ड। फेरि तपाईँहरूले सोच्नुहुन्छ बोयफ्रेन्ड यस्तो त्यस्तो होइन कि फ्रेन्ड, क्लोज फ्रेन्ड। तर अहिलेसम्म मेरो त्यस्तो क्लोज फ्रेन्ड कोही छ या छैन I don't know. तर हो त्यस्तो साथीहरूले मात्र बुझ्छन्, फेरि सबैजनालाई थाहा हुनुपर्ने त होइन। तर सोझी भयो भने चाहिँ हेप्न थाल्छन् के। सोझी कुन ठाउँमा हुनुपर्छ, आफ्नो संस्कार कुन ठाउँमा कसरी गर्नुपर्छ त्यो आफूलाई नै थाहा हुन्छ होइन साथीहरू। मान्छेहरूले फाइदा उठाउन खोजिहाल्छ क्या, इमान्दारिताको फाइदा कसरी उठाउँछन् भन्ने तपाईँहरूलाई थाहा छ होला। त्यही भएर म त्यस्तो इमान्दार चाहिँ बन्दिनँ, बाहिर चाहिँ बन्दिनँ, भित्र आफू जस्तो छ जस्तो छ त्यो ठिक छ, तर बाहिर चाहिँ इमान्दार बन्ने काम चाहिँ म गर्नेवाला छैन। किनकि मान्छेको अगाडि झुक्नु त्यो ठिक हो, तर अलिकति तर सोझी भयो भने त्यो नराम्रो पनि हुन्छ क्या। त्यही भएर मैले चाहिँ न मसँग टाइम अलि छैन, त्यही भएर छिटो छिटो गर्दैछु। काम छ नि त, काम नभएको भए चाहिँ म यस्तो आनन्दले गर्थेँ। अनि मैले जस्ट राखिराख्नु भन्दा सदुपयोग गर्न मात्र खोजेको हो, तर त्यही सदुपयोग चाहिँ मबाट हुन्छ हुँदैन जस्तो लागिसक्यो कि। यो त भएन नि त। यहाँ चाहिँ त्यो टिका लगाएको अलिअलि के दाग बसेको रहेछ टिकाको। यस्तो हुन्छ अरे नि साथीहरू, यो आँखाको मुनि कोठी हुनेहरू चाहिँ हरूको चाहिँ अलिक छिटो आँसु झर्छ अरे। मेरो पनि छ, तर त्यस्तो छिटो त झर्दैन होइन। मलाई आँसु आउनको लागि चाहिँ मेरो मन नै कटक्कै दुख्नै पर्छ, अलि गाढा नै क्या गहिरो मन दुख्नुपर्छ अनि मात्र आँसु आउँछ। अनि त्यस्तो त अब कसले चाहिँ मेरो आँसु आउनलाई चाहिँ हतपत आउँदैन, तर सानो कुराले पनि कटक्क मन दुख्छ नि, त्यति बेला चाहिँ आउँछ मेरो आँसु। तर यसलाई अड्डाउने कसरी हो साथीहरू यार, म त्यही सोचिरहेको छु के कसरी अड्डाउने। यहाँको यहाँबाट त्यो ल्याउनु पर्यो, अनि त्यो त अहिले छैन। तर म यो पुरा राम्रो बनाएपछि चाहिँ हजुरहरूलाई देखाइदिन्छु कस्तो राम्रो हुन्छ भनेर। तर अहिले बन्छ कि बन्दैन भन्ने कुरा हो क्या, टाइम छैन नि त। कस्तो राम्रो भएको छ यिनीहरू त भयो। मेरो मम्मी बाबाको फोटो ल्याएर राख्न मन छ। अलि राम्रो भएन, व्हाइटमा राखेँ होइन, देख्न देखाएको छ अलिकति यस्तो गरेँ न। अहिले अब बाँकी चाहिँ कहाँ राख्ने? ए उता नै गर्ने भयो। उल्टो भयो जस्तो छ। यो झन्डालाई म भरेतिर ल्याएर हालिदिन्छु आज चाहिँ। अहिलेको लागि चाहिँ मलाई कस्तो देखिन्छ हेर्नु छ क्या।
वाउ, कस्तो देखियो, कस्तो देखियो भन्नुहोस् न।
उता पर राखिदिउँ है। यसलाई चाहिँ यहाँ राखेर होइन साथीहरू, मिल्नु पऱ्यो नि त यता छेउछेउमा हेलो भने। अनि कस्तो देखिएछ?
कस्तो देखियो? यता नि छ। साथीहरू, मैले चाहिँ खादाको सदुपयोग गरेको अनि तपाईँहरू पनि यसरी नै गर्नुहोला, म त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ कति बज्यो? टाइम छैन मसँग, 11:19 भएछ। अनि अब चाहिँ म खाना खानुपर्ने हुन्छ होइन, खाना खानुपर्ने हुन्छ। म तल झरेँ, म यहाँ तलबाट पनि देखाइदिन्छु ल, यस्तो देखाइछ। अनि यतातिर मम्मी बाबाको फोटो, मेरो फोटो राख्नुपर्ने हुन्छ। अनि यो झन्डालाई नि मैले अब कतापट्टि सार्नुपर्ने हुन्छ। अनि तपाईँहरू कस्तो लाग्यो भनिदिनु ल मलाई। म भरे चाहिँ यस्तो पिन ल्याएर चाहिँ यसलाई पनि सेटअप गर्नेछु। कतातिर कतातिर गर्न मन छ। यो कस्तो भयो क्या, अलिकति नराम्रो भयो। त्यही भएर डेकोरेसन भन्छ, मेबी डेकोरेसन कता गर्नु पर्यो। अब म खाना खानेवालामा छु साथीहरू।
मसँग टाइम छैन नि त, सो। यो चाहिँ मैले फेरि हिजो बेलुकाको खाना होला, हिजो बेलुका चाहिँ बनाएर अहिले खाएको, किनकि बिहान त सुत्नुपर्छ नि त, त्यही भएर सुत्नुपर्छ। तर बिदाको दिन कति छिटो बिउजिन्छ क्या, त्यही भएर कस्तो त्यो लाग्छ झ्याउ। अहिले पछि म रेडी भइसकेपछि देखाउँछु ल, किनकि फेरि भरे रात पर्छ नि त, अनि मोबाइलमा चार्ज भएन भने गाह्रै हुन्छ। त्यो पहिला पहिला गाउँतिर मैले यस्तो बजाउँथेँ क्या।
भयो, टाइम छैन, भरेतिर गर्छु। अनि यति नै हो, अब अरू त के भन्नु होइन। एडिट गरेर रेडी गरेपछि त्यो पछि गरेको भिडियो फेरि प्लस गर्नलाई सजिलो, फेरि पछि प्लस गर्नलाई सजिलो हुन्छ नि त। त्यही भएर यो चाहिँ अहिले पनि एडिट गर्छु, अनि अहिले पछि के केमा एडिट गर्छु, अनि त्यसपछि हाल्छु, भरे हाल्छु। तर तपाईँहरूले चाहिँ हेर्नुहोला।